दसैँ कस्तो रह्यो? तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरेको फोटोहरू हेर्दाखेरि त रमाइलो भयो जस्तो लाग्छ, तर अलिकति सरप्राइजिङ रह्यो।
नवमीसम्म ठिकै थियो, त्यसपछिको त्यो सरप्राइजले स्वाभाविक रूपमा हाम्रो जुन चुनावी कार्यक्रमहरू तयारीको कुराहरू चलिरहेको थियो त्यसले एउटा खालको नयाँ अन्यल अलमल त केही समयको लागि सृजना गर्यो।
कति निराशा थप्यो काङ्ग्रेसी कार्यकर्ताहरूलाई अथवा काङ्ग्रेसीहरूलाई?
दुईटा कुरा सँगसँगै भयो। सुरुमा एकैपटक एक ढङ्गबाट हिसाब किताबहरू, चुनाव भनेको त अङ्कगणित पनि हो, चलिरहेको थियो। माओवादीसँग तालमेलसम्म हुन्छ कि भन्ने खालको केही अनुमानहरू थियो, तर पनि कहाँ हुन्छ कसैलाई थाहा थिएन। तर एकैपटक कम्युनिस्ट पार्टीहरूको तालमेल त्यो पनि एकतासम्म जाने भन्ने कुराले यो के भयो भन्ने कुराको एउटा सरप्राइज सक भयो नै। तर मैले यो दुई चार दिनमा जति अब टिकटको लागि साथीहरू काठमाडौँ आउनुभएको उहाँहरूसँग भेटघाट गर्दै गर्दा चाहिँ प्रत्येकले फेरि सँगसँगै यो एउटा मौका हो है, यो एउटा अवसर हो कङ्ग्रेसलाई रिभाइभ गर्ने, जुन आदर्शको लागि पार्टी स्थापना भयो त्यो बाटोमा हिँडाउने। किनकि प्रायः सबै काङ्ग्रेसीहरूमा हामी जसरी हिँड्नुपर्ने त्यसरी हिँडिरहेका छैनौँ, जस्तो हुनुपर्ने त्यस्तो भइरहेका छैनौँ भन्ने आत्मबोध छ।
ठिक छ,
त्यसैले एउटा मौका हो भन्ने कुरा सँगसँगै जोडेर आएको छ। त्यसैले म त्यसलाई अवसर भन्छु।
थाहा चाहिँ कहिले थाहा पाउनुभयो? तपाईँले पनि अलिक पछि मात्रै थाहा पाउनुभयो अरूले जस्तै कि 17 गते अगाडि पछाडि
पछि नै मात्र थाहा पाएको।
प्रधानमन्त्रीले जस्तै?
त्यो दिन म संयोगले प्रधानमन्त्री कहाँ पुगेको थिएँ, जुन दिन पूर्व प्रधानमन्त्रीजीले प्रधानमन्त्रीलाई भेट्नुभएको थियो र म जानुभन्दा 10 मिनट अगाडिको भेटघाटको बारेमा प्रधानमन्त्रीले मसँग पनि के कुरा सेयर गर्नुभयो। भर्खर प्रचण्डजी आउनुभएको थियो, मलाई 40% दिन्छ एमाले, तपाईँहरूको अफर के छ भनेर सोध्नुभयो। अनि मैले छलफल गर्दै जाउँ, यो बल्ल त चुनावको यो प्रक्रियाहरू प्रारम्भ भयो भनेर भने भन्ने कुरा भयो। तर हाम्रो बिचमा कुराकानी हुँदै गर्दाखेरि माओवादीले तालमेल गर्ने खोज्ने कुरा अस्वाभाविक भएन, तर नेकपा एमाले तालमेलमा अर्को पार्टीलाई 40% दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ त्यो कोठामा उपस्थित भएको कसैले पनि त्यसलाई पत्याउने कुरा भएन। सरप्राइज चाहिँ माओवादीले भन्दा पनि एमाले दिएको भयो।
यति निरीह हुन्छ प्राइम मिनिस्टर अफिस, एउटा स्टेट हाँक्ने, एउटा मुलुक हाँक्ने प्रधानमन्त्रीको अफिससँग त प्रशस्त रिसोर्सेसहरू हुन्छ, इन्फर्मेसन हुन्छ, देशभित्र के भइरहेको हुन्छ, आफ्नो पार्टी के भइरहेको हुन्छ, होइन? यस्तो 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 ब्ल्याङ्क अथवा यस्तो ब्लाइन्ड पनि हुन्छ।
यसो थियो, उहाँहरूको भेटघाट भइरहेको कुरा सबै कुराको सूचना थियो, नहुने कुरै भएन होइन। मलाई जहाँसम्म लाग्छ, मैले त अहिले भनेको जस्तो यो भेटघाट पनि भइरहेको छ, छलफल पनि भइरहेको छ, तर हामीलाई एउटा सिट दिन त गाह्रो भइरहेको छ। हाम्रो बिचमा छलफल हुँदै गर्दा माओवादीसँग तालमेल त गर्ने, तर प्रचण्डजीलाई चितवनमा छोड्ने, बाँकी रहेकोमा के गर्ने भन्ने कुराकानी भइरहेको बेलामा अर्को पार्टीले 40% हामी बराबरको पार्टी, अझ यो पटक हामी देशभरि सरकार बनाउँछु भनेको पार्टीले 40% देला भन्ने त एउटा त्यो सामान्य राजनीतिक विश्लेषणबाट पनि होइन, त्यसको बारेमा सोच्न पनि आवश्यक ठानिएन कि त्यस्तो त्यो होला भन्ने लागेन।
एक्ज्याक्टली, भेरी एक्ज्याक्टली। मैले तपाईँलाई सम्झिन्छु कि पुष्पकमल दाहाल मैले प्रचण्ड भनिनँ, किनभने तपाईँले अघिल्लो पटक मसँगको अन्तर्वार्तामा पुष्पकमल नै ठिक, उहाँलाई मैले पुष्पकमल नै पाएँ प्रचण्ड भन्दा भनेर भन्नुभएको थियो।
हो।
तर त्यो गठबन्धनको सूचना तपाईँले पाउनुभन्दा एक हप्ता अगाडिसम्म अथवा त्यही हप्ता पनि उहाँ कङ्ग्रेससँगको यो गठबन्धन अबको 10 वर्ष जान्छ भनिरहनुभएका प्रचण्डको एकाएक त्यो व्यवहार अथवा एकाएक त्यो युटर्न सुन्दाखेरि अथवा तपाईँहरूको गठबन्धन भत्किँदै गर्दाखेरि चाहिँ तपाईँको दिमागमा के दौडियो?
मैले एकपटक फर्केर माओवादीको संविधान सभाको निर्वाचन पछाडिको उतार चढावलाई हेरेँ, त्यसलाई लेखेँ पनि। संविधान सभाको लगत्तै पछाडि जुन आजको संसदमा छलफल पनि भयो, धाँधली भयो भनेर सुरु भएको यात्रा, पहिचानको राजेन्द्र महतो र कुमार लिङ्गदेनलाई दायाँ बायाँ राखेर भूकम्प पछाडि फेरि एकैपटक संविधान बनाउँछ भन्ने चेत खुलेको र त्यस पछाडि राष्ट्रियता जोगाउन केपी ओलीसँग उभिनु भएको, संविधान कार्यान्वयन गराउन फेरि शेरबहादुर देउवासँग उभिनु भएको यो यात्रा हेर्दै गर्दा चाहिँ यो सरप्राइजको श्रृङ्खला यहाँ टुङ्गियो भन्ने मलाई लाग्दैन। चुनाव पछाडि फेरि उहाँले अर्को सरप्राइज दिनुहुन्छ, किनकि कसले जिम्मा लिन्छ कि सरप्राइजको श्रृङ्खला यहाँ टुङ्गियो भनेर, होइन? एउटा त्यो लाग्यो मलाई। दोस्रो, त्यसको केही दिन अगाडि म उहाँसँग चितवनमा थिएँ 1.5-2 घन्टा। त्यो बेला मैले कुरा पनि गरेको उहाँसँग।
ओके
गर्दै गर्दाखेरि सायद एउटा खालको दबाब आफ्नो दलभित्र कि तपाईँको त सुरक्षित छ, तर हाम्रो के, हामी कहाँ कहाँबाट चुनाव जित्ने भन्ने कुराको तात्कालिक दबाबमा पनि हुनुहुन्थ्यो भन्ने मैले छलफल गर्दाखेरि लागेको कुरा होइन।
ओके ओके okay.
अर्को एउटा कुरा जसले चाहिँ हामी सबैलाई केही कुराहरूमा सोच्नका निम्ति बाध्य बनाएको छ कि कि उहाँले पार्टी घोषणा, एकता घोषणा सभा जे भन्नुभयो त्यो बेलामा उहाँले जुन खालको अभिव्यक्तिहरू दिनुभयो, नेताहरूले बोलेको कुरा बोलेर के हुन्छ र भन्ने कुरा भनेको हो। अदरवाइज सबैजनाले नेपालमा चुनावी तालमेल गर्ने कुरा कुनै अनौठो कुरा होइन, होइन? थर गोत्र मिल्ने एकै ठाउँ बस्ने कुरा राम्रो हो, थर गोत्र मिल्नेले विवाह गरे भने फेरि वंशनाश हुने सम्भावना हुन्छ भन्ने मात्रै हो, होइन?
ओके।
तर एउटै कम्युनिस्ट पार्टी बनाउने, एउटा सशक्त संसारलाई देखाउने सबभन्दा डरलाग्दो कुरा समाजवादको नयाँ मोडल अभ्यास गर्ने, होइन, जुन उद्घोष भयो, मलाई चाहिँ सबभन्दा बढी डर लागेको कुरा त्यो हो।
ओके
किनभने त्यसको निम्ति जुन प्रयोग अभ्यास हुन्छ त्यसले हामीलाई बर्बादीतर्फ लिएर जान्छ।
ओके, त्यो अधिनायक हुन्छ भन्ने कुरा।
नै त्यो मलाई त्यता पटक्कै छैन है, मलाई त्यसको केही पनि छैन।
ओके,
नेपाल यति एउटा यस्तो डेमोक्रेटिक सोसाइटी हो कि यहाँ त्यो कसैको पनि त्यो चल्दैन, होइन? तर त्यसका निम्ति जुन प्रयासहरू हुन्छ नि, जस्तो म यसलाई एक लाइनमा मात्र भन्छु, स्टेट पोलिटी इकोनोमी जस्तो बनाउने प्रयत्नहरू हुन्छ, जुन खालका हस्तक्षेपहरू हुन्छन्, त्यसले अर्को फेरि मेरो एउटै कुरा हो, मेरो जेनेरेसन जसले अब यहाँनिर अबको 10, 12, 15 वर्ष भनेको चाहिँ नेपालमा सबै हाम्रो ध्यान, उत्साह, ऊर्जा हामीले जसलाई विकास समृद्धि भन्छौँ त्यहाँ लगाउनुपर्छ भनेको बेलामा फेरि यो अलि अगाडि राजाको प्रयोग हेरियो, माओवादीको प्रयोग हेरियो, अब अर्को एउटा कम्युनिस्ट पार्टीको समाजवादको प्रयोग हेर्न हामी अभिशप्त हो त।
ठिक छ।